विक्रम सम्वत 1994 सालमा स्थापना भएपछि पहिलो पटक बारुण यन्त्र कार्यालय काठमाडौँ नयाँ सडकबाट रिङ रोड बाहिर विस्तार हुँदैछ। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध रामहिटी सुबीमा अग्नि नियन्त्रण तथा विपद व्यवस्थापन तालिम केन्द्र भवनको शिलान्याससँगै यसको कार्यालय विस्तार हुने भएको हो। काठमाडौँ महानगरपालिका मार्फत निर्माण हुने सो भवनको सोमबार महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले शिलान्यास गर्नुभयो। भवनको शिलान्यास गर्नुहुँदै महानगरका प्रमुख शाक्यले विपद व्यवस्थापनका लागि प्रभावकारी हुने गरी साथै नेपाली मौलिक पहिचान झल्कने गरी केन्द्रको निर्माण अघि बढाइएको बताउनुभयो। विपद व्यवस्थापनका लागि यस्ता केन्द्र अलि चाँडै बनाउनु पर्थ्यो, तर अब भने आर्थिक लगायतका अन्य कुनै पनि कारणले यसको निर्माण रोकिने छैन, प्रमुख शाक्यको भनाइ थियो।
यो काम आज होइन, योभन्दा पहिला नै काम सम्पन्न भइसक्ने अवस्था थियो, तर भएन। अब चाहिँ त्यस्तो नहोस् भनेर हामी काममा सहित अगाडि बढ्न चाहन्छौँ। कमसेकम हिजो एउटा डिजाइनबाट यो नक्सा तयार भएको थियो, अहिले हामीले यसलाई डिजाइनलाई अलिकति चेन्ज गरेका छौँ। हिजो विदेशी सहयोगबाट जति आयो पैसा अनुसारको योजना बनाउने भन्ने किसिमको थियो, हामीले योजना अनुसारको पैसा भनेका थियौँ।
महानगरको उत्तर पूर्वी क्षेत्रमा बनाउन लागि यो केन्द्र सिमानाका अन्य नगरपालिकाका लागि पनि उपयोगी हुनेछ। हामी नगर साझेदारीका काम गर्दैछौँ, जसका लागि महानगरले अन्य नगरपालिकालाई आर्थिक सहयोग समेत उपलब्ध गराउने योजना लिएको छ, कार्यक्रममा प्रमुख शाक्यले बताउनुभयो।
हाम्रो सेवा महानगरभित्र मात्र सीमित रहँदैन, महानगर बाहिर पनि यसले जान सक्ने अन्य नगरपालिका पनि यसले सेवा उपलब्ध गराउँछ। त्यसमा कुनै सीमा छैन, कुनै बार छैन। यस कार्यक्षेत्र हाम्रो मात्र भन्दैनौँ, हामी छिमेकी वडा नगरपालिकासँग सहकार्य गर्न चाहन्छौँ।
कार्यक्रममा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले निर्माणाधीन केन्द्रले विपद व्यवस्थापनका क्षेत्रमा प्रभावकारी भूमिका खेल्नुपर्ने बताउँदै तालिममा सिकेका ज्ञानलाई व्यवहारमा प्रयोग गरिनुपर्ने धारणा राख्नुभयो।
यो ट्रेनिङ एकदम अत्यन्त आवश्यकता, सबभन्दा ठुलो कुरा भनेको त बारुद यन्त्र छँदैछ। त्यो व्यवस्था भइसकेपछि अझ हरेक व्यक्तिले यो ट्रेनिङहरू लिन पाएको खण्डमा इमिडिएटली केही भयो भने त्यो मान्छेले केही गर्न सक्छ भन्ने कुरा चाहिँ मैले यो 72 वैशाख भूकम्प आउँदाखेरि त्यो ट्रेनिङ त्यतिखेर मैले युज गरेँ।
गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसेले गुणस्तरीयता कायम राखी निर्धारित समयमा केन्द्रको निर्माण सम्पन्न गरिनुपर्ने साथै यसको प्रयोग अन्य नगरपालिकालाई समेत उपलब्ध गराइनुपर्ने बताउनुभयो।
अब बारुण यन्त्र सहितको यहाँ चाहिँ एक वर्षभित्र चाहिँ यो कार्यक्रम सम्पन्न भएको खण्डमा यहाँ गोकर्णेश्वर नगरपालिका सहित यो काठमाडौँ महानगरपालिकाका धेरै क्षेत्रमा र बुन्देलखण्डको पनि धेरै वडाहरूमा चाहिँ यसले चाहिँ आफ्नो कार्यक्षेत्र बनाउन सक्छ र सहयोगी भूमिका खेल्नेछ भन्ने कुरामा म विश्वास राख्न चाहन्छु। र अबका दिनमा कुनै पनि कुरा स्थापना मात्रै हुने होइनन्, कुनै समिति मात्रै बन्ने होइन, अब चाहिँ त्यसलाई चाहिँ मूर्त रूपमा अगाडि कार्यक्षेत्रमा चाहिँ उतार्नुपर्छ हामीले।
महानगरको विपद व्यवस्थापन समितिका संयोजक नीलकाजी शाक्यले आम नागरिकमाझ सेवा उपलब्ध हुने गरी केन्द्रको निर्माण तथा सञ्चालन गरिनुपर्ने बताउनुभयो।
सम्पूर्ण यो वडा र नजिकका वडाहरूलाई समेत हित हुने, आम मतदातालाई हित हुने किसिमले छिटोभन्दा छिटो निर्माण गरी सबैलाई सुविधा हुने किसिमले विपद व्यवस्थापन समितिको पनि चाहना, आम नेपाली जनता मतदाताहरूलाई पनि सुख र समृद्धि होस् भन्ने भावना राख्दै यो पुण्य कार्यमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै यो छिटोभन्दा छिटो निर्माण गरिनेछ।
कार्यक्रममा महानगरको विपद व्यवस्थापन विभागका प्रमुख इन्द्रमान सिंह सुवालले केन्द्र मार्फत विपद जोखिम व्यवस्थापन साथै न्यूनीकरणका लागि प्रभावकारी कार्यक्रमहरू सञ्चालन गरिने बताउनुभयो।
महानगरपालिकाले पनि चाहिँ विपदलाई चाहिँ उद्धार मात्रै होइन, यसलाई चाहिँ न्यूनीकरण र पूर्व तयारीमा चाहिँ कसरी चाहिँ पूर्व तयारी गर्न सक्छ भन्ने हैसियतले यो क्षेत्रमा चाहिँ तालिम उपलब्ध गराउने हैसियतमा।
लामो समयदेखिको प्रयास सफल भएको छ। मौलिक शैली अनुसारको यो केन्द्रको निर्धारित समयमा नै निर्माण सम्पन्न गर्नेछौँ, महानगरको वडा नम्बर 6 का वडा अध्यक्ष दिपेन्द्र लामाले बताउनुभयो।
डिजाइन चेन्ज गरियो, पहिला अर्कै थियो डिजाइन, अहिले उहाँले यो किसिमको भन्दा पनि नेपाली मौलिकता आउनुपर्छ, त्यसलाई केही डिजाइन चेन्ज गरौँ भन्ने कुरा गर्नुभयो उहाँले। त्यसलाई फेरि उहाँले चेन्ज गरेपछि इन्जिनियरहरूले निकै दुःख गरेर त्यो इन्जिनियरहरूले नेपाली मौलिकता लिएर आयो। त्यसलाई अहिले आउँदाखेरि अब हो, अब चाहिँ केही चाहिँ नेपाली मौलिकता आएको हो कि भन्ने कुरा हामीले महसुस गर्न सकिन्छ। त्यो इन्जिनियर टिम सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकालाई पनि धेरै धेरै धन्यवाद। हामी अब यसलाई अब के भन्ने, अब भाग्यमानी भन्नु कि अब यस्तो कारणमा विपद कसैलाई पनि नपरोस्, कहीँ पनि हाम्रो टिम यसरी दौडिने स्थिति नपरोस्।
कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 3 का प्रदेश सभा सदस्य कृष्ण राई, महानगरका सहसचिव ईश्वरचन्द्र मरहट्टा, जिल्ला समन्वय समिति काठमाडौँकी उपप्रमुख सरिता दाहाल, महानगरको विभिन्न वडाका अध्यक्ष तथा सदस्यहरू, महानगरका अधिकारी तथा कर्मचारीहरू लगायतको उपस्थिति रहेको थियो। महानगरले चारै सिमानामा अग्नि नियन्त्रण केन्द्र बनाउने लक्ष्य लिएको छ। जस अनुसार उत्तर पूर्वी सिमानाका लागि यो सार्वजनिक जग्गा छनौट गरिएको हो भने अन्य सिमानाका लागि कोटेश्वर, बल्खु र कलङ्कीलाई प्रस्ताव गरिएको छ। 3.5 रोपनी क्षेत्रफल बराबरमा निर्माण गर्न लागि भवनको लागत रकम करिब 8,61,16,993 रुपैयाँ 94 पैसा निर्धारण गरिएको छ। भवन निर्माणका लागि इटालीको बोल्जानो प्रदेशबाट आर्थिक सहयोगका साथमा महानगरको पनि लगानी रहेको छ। विक्रम सम्वत 2076 कार्तिक 14 गते सम्पन्न हुने गरी कवीन्द्र सिद्धार्थ जेबीले भवन निर्माणको जिम्मा पाएको छ।